Good morning everyone. आज चाहिँ हाम्रो डे 6, डे 4 र डे 5मा हामी चाहिँ यहीँनिर नाम्चे बजारमा बसेको थियौँ भने आज डे 6को दिन चाहिँ हामी एभरेस्ट बेस क्याम्पतिर जाँदैछौँ। आज हामी कहाँ गएर बस्छौँ त?
ताङ्गुचे।
आज हामी सायद ताङ्गुचे भन्ने ठाउँमा गएर बस्छौँ र अहिले हामी ब्रेकफास्ट खाँदैछौँ है त। एकदमै राम्रो ब्रेकफास्ट दिनुभएको छ। यो कुन होटल अरे?
Comfort in.
Comfort in होटलमै छौँ आज पनि हामी र फर्केर पनि हामी यहीँनिर बस्छौँ होला सायद। सायद होइन, हामी बस्छौँ नै यही ठाउँमा है त। र अब हामी ब्रेकफास्ट गर्दैछौँ। हिजो बेलुका हाम्रो भाइहरूसँग भेट भयो। भाइहरू कुन ठाउँबाट हुनुहुन्छ?
हामी काभ्रेबाट दिदी, काभ्रे बनेपाबाट धनध्वज घिसिङ।
काभ्रेबाट। काभ्रे। ए, भाइको नाम? धनजोग युवराज भाइसँग भेट भयो, एकदमै खुसी लाग्यो।
मेरो युवराज लामा।
उहाँहरू पनि उतै जाने होइन?
हामी त बेस क्याम्प जाने
हामी बेस क्याम्पमै जाने।
बेस क्याम्प, हामीसँगै बेस क्याम्प जाने, तर उहाँहरू चाहिँ अलिक छिटो हिँड्नुहुन्छ होला सायद, होइन?
हजुर।
होइन, हाम्रो
हामी पनि ग्रुपै छ, अलिक ढिलो हुन्छ होला दिदी।
ए हो,
ग्रुप चाहिँ रेस छ, हाम्रो चाहिँ रेस छ आज भोलि
यहीँ बस्नुहुन्छ आज र भोलि?
यहीँ बस्ने।
हजुर, रेस छ हाम्रो यहाँ।
ए हिजो बेलुका आउनुभएको, हामी चाहिँ अस्तिको दिन आएर अब आज चाहिँ हामी फर्किनु लागेको नि त।
हजुर।
अब तपाईँहरू फर्किने बेलामा चाहिँ हामी भेट्ने रहेछ है माथि।
ओ माथि तल माथि तल भइरहेको छ, जस्ट बाटो बाटोमा भेट भइरहेको छ।
तलमाथि जिगज्याग हुन्छ। हजुर,
खुसी लाग्यो दिदीसँग पनि
हस्,
खुसी लाग्यो
भेटघाट भयो है।
thank you भाइ।
दिदीसँग मिलेर।
अहिले चाहिँ हामी नाम्चेबाट सिधा यहाँबाट यो बाटो नाम्चे आउँदाखेरि हामी चाहिँ एभरेस्ट भ्यू पोइन्ट जाँदाखेरि यो बाटो जानुपर्छ भने हामी चाहिँ अहिले एबिसी जाँदाखेरि एभरेस्ट बेस क्याम्प चाहिँ यो साइडबाट जान्छौँ र अब एभरेस्ट बेस क्याम्प चाहिँ यहाँबाट 33 किलोमिटर छ है त। र अब हामी जाँदैछौँ है त। ए यहाँ हेर्नु ल, 33 किलोमिटर छ अब एभरेस्ट बेस क्याम्प। तर अब ठ्याक्कै 6 दिन लाग्छ एभरेस्ट बेस क्याम्प पुग्न है त।
अनि यहाँबाट गोप्यो पनि जान मिल्छ।
गोकियो पनि यही बाटो हो। अकेले है, दोस्त कोई नहीं है।
अकेले नहीं।
ओके।
फेस भी सेम सेम है।
हाँ, ये मेरा बेटा है।
बेटा है हमारा।
हाँ, सेम उज्जवल यूट्यूब में भी रजनी श्रेष्ठी है और क्या टिकटॉक चलाते हैं?
अच्छा अच्छा।
टिकटक में
टिकटॉक में भी नहीं है।
नहीं नहीं, टिकटॉक नहीं है, Only Facebook.
Okay, Rajni body builder Rajni.
ठीक है ठीक है, आपका पूरा फैमिली को ढूंढ लूंगा।
she is the gold medalist. Okay okay, हमको भी ढूंढ लेना।
Okay, bye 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 bye.
ठीक है ठीक है ठीक है।
Okay bye.
कस्तो है आमामामा एनर्जी चाहिँ मान्नै पर्छ।
एक्लै माने मैले त्यसलाई
त्यो साइकलमा त अझै लुक्ला पुग्छ कि क्या।
मजाले पुग्छ नि यार, के कुरा हो यहाँ है, नन गइहाल्छ।
तर नाम्चेमा 3 दिन बस्छु भन्नु होइन
3 दिन तासी शेर्पा कि के हो के उसलाई के होस्, उसले गाइड गरे क्या, तैँले यो नभनेको नि उसलाई गाइड उसले गरे।
साथीसँग।
मलाई त्यहाँ पनि एबिसी जाँदा त पुरै बङ्गलादेशी बोलिराखेको।
हेलो भाइ।
5400 मिटरको हान्ने रे उसले भने बोर्डर त्यत्रो हान्छु भनेर म टिपिदिन्छु भन्नु।
होइन फल फल हुँदैन, हातले छुनु हुँदैन कुनै कुनै चिजहरू।
होइन, जेपाति टिप्नु हुँदैन, हातमा उयो हुनसक्छ, हातमा विष लाग्न सक्छ नि।
यो जाम बनाउने जस्तो लाग्यो दिदी मलाई।
होइन, छुँदैन।
यो चाहिँ नि कस्तो के फल होला नि, टमाटर जस्तो पनि होइन क्या, त्यो I drop हुन्छ नि पहिले पहिले आँखा पाक्दाखेरि यस्तो पिचक्का निचार्ने,
टमाटर जस्तो।
हो
सेम मलाई चाहिँ त्यही लागिरहेको छ।
जुकाको दबाई आउँछ नि यस्तो खालको।
सही हो सही हो, यो डल्लो डल्लो हो।
त्यो आँखामा लगाउने दबाई हुन्छ नि, अलिकति चुचो चुचो होइन, सेम नि हो, त्यस्तै छ। कस्तो मजाको है कलर पनि यो के अरे यो के भन्छ बोटको कलर पनि कस्तो राम्रो क्या, कलरफुल।
काँडै काँडा रहेछ नि कत्रो कत्रो बोटमा।
त्यही त।
ल।
कता जाँदै गर्नु भएको बहिनीहरू?
नाम चाहिँ कहाँबाट आउनुभएको?
फोर्से।
फोर्से?
हजुर।
ए अब दुईजना मात्रै?
फोर्से त त्यही गल्ली गहिरोमा होइन नि, त्यही गहिरोमा होइन तल।
डर दुईजना मात्रै डर लाग्दैन?
लाग्दैन।
लाग्दैन?
फोर्से त त्यही तल
घर चाहिँ
घर फोर्से।
गहिरोमा हो नि होइन?
फोर्से हो? ए
त्यही त त्यो उसले होइन,
यस्तो यस्तो फलहरू चाहिँ धेरै नै रहेछ क्या, तर जता पायो त्यतिको फलहरू चाहिँ टिप्नु हुँदैन होइन। हामीले देख्ने बित्तिकै हेर्नु न यहीँ छ, पुरा एक्साइटेड भएर हामी चाहिँ टिप्छौँ, तर यस्तो टिप्नु हुँदैन। कोही कोही बेला हामीलाई विष लाग्नु सक्छ कुनै कुनै चिजको होइन। त्यो भएपछि चाहिँ एकदम टच नगर्ने क्या, हातले टच नगर्ने। हेर्नु न यहाँ त झन् साह्रो खुर्सानी जस्तै सानो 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 सानो, आमामा कति खोइको नि,
हो कि
जङ्गल भिजाउनु पऱ्यो नि।
हातले नछुवा है उज्जवल।
मैले सिलिगुडीमा कति खाइदिएँ, यस्तो यस्तो चाहिँ होइन, त्यो चाहिँ अलिक ठुलो रहेछ। सिलिगुडीमा चाहिँ मजाले खाइदिएँ मैले त्यतिखेर, तर त्यो लास्टमा जाम बनाउने रहेछ कि, खाइसकेपछि गएर सोधेँ।
हिजो माथि
थक्यो? मैं तो थक गई, मैं फिर से थक गई भन्ने हुन्छ नि त्यो एउटा एडभर्टाइज, त्यही नै।
दाजु चौथो दिन हामी
चढ चढ, आँट्नु आएको हेर न उज्जवललाई गर्छ। अरे यस्तोमा चाहिँ एकदम स्लोली यो स्टिकको ग्रिपले पुरै बेबी स्टेपमा हिँड्नुपर्छ, अनि थाकिँदैन र बोल्दै हिँड्नु हुँदैन, मुखले सास फेर्नु हुँदैन, नाकले मात्रै सास फेर्नुपर्छ लामो लामो।
साथीहरू म पोस्ट गरिदिनु होला।
उता चाहिँ गलो क्या हौ?
बोल्दैन त नि,
यस्तो राम्रो ठाउँमा थकाइ नै हुने रहेछ।
आएर पनि कहीँ
यस्तो राम्रो ठाउँमा थकाइ नै थाहा नहुने रहेछ।
हो छैन, म त अझ फेरि कुदिदिन्छु त, कुद्नु हुँदैन यो ठाउँमा, त्यही त कुद्नु हुँदैन नन्द्र नि।
गल्ती गऱ्यो? एच कहाँ कुद्नु, सास बढिहाल्छ।
अँ
अहिले त हामी 3000 लगभग, म त 4000 समथिङमा पो छ।
ए अँ तर यो यहाँनिर चाहिँ बेबी स्टेप गरेर हिँड्यो भने थाकिँदैन रहेछ क्या, जति नै हिँड्यो भने पनि।
हिँड्ने बिस्तारै हिँड्ने जाने, सटासट हिँड्यो भने बर्बाद।
अँ अँ त्यही त।
हिँड्ने बिस्तारै अनि सबै दृश्य हेर्दै जाने।
अँ
कति राम्रो राम्रो रुखहरू नि यहाँ।
त्यही त, रुखहरू त
बाटो चाहिँ धेरै राम्रो है, बाटो चाहिँ धेरै राम्रो।
यहाँ पनि के फल्दो रहेछ?
अँ सबै फलेको हो, सानो सानो चिजहरू फलिरहेछ नि यहाँ।
के फल हो यो?
धुप्पी धुप्पीको गेडा
अँ धुपे ए
हो र? केही पनि खान्छ र?
त्यो त खाँदैन, यो त त्यो उहरूमा गर्दैन, तपाईँको त्यो
खाँदैन है।
पूजा अँ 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 सुकाएर
पूजा गर्ने बेला हाल्दैन त उहरूले, त्यही त हो। यो गेडाहरू त हो, यो गेडा
ल
ए ए ल भाइको फोन आयो, पक्रिनु बोकिदिनु न, फोन आयो।
पातहरू त हो।
हेलो नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। नमस्ते।
हेलिकप्टर चाहिँ धेरै आउने नि, हेलिकप्टर धेरै आउने।
सिन त हेलिकप्टर सिन त बवाल आयो होला है,
ए हेलिकप्टर ट्याक्सी त हो नि,
अँ ट्याक्सी, यहाँको ट्याक्सी
सिन त बवाल छ है भाइ।
एकदम दामी।
अन्त खतरा।
ल मैले चाहिँ सर घुमाइदिनु ल।
ल भाइ, भाइको फोन आयो,
यतापट्टि
ल भाइको फोन आइरहेछ।
भाइको फोन आएको रहेछ।
ओ पर न।
हिजो पनि
ए हो,
नयाँ हिमाल हेरौँ न।
निराजन भाइ के छ खबर?
एकदम ठिक छ,
भाइले पनि मजाको बाटोको इन्फर्मेसन दिँदै जाँदै हुनुहुन्छ। निराजन भाइले
एकदम रमाइलो भइरहेछ, तपाईँहरूसँग हिँडिरहेको छौँ हामी, एकदम धेरै आनन्द छौँ, एकदम रमाइलो भइरहेछ।
रमाइलो भएछ। निराजन भाईसँग हामी सँगसँगै हिँड्दैछौँ।
हेलो, हिमाल हेर्दै हिँड्नुको मजा नै छुट्टै छ। उजा, तिमीलाई कस्तो लागिरहेछ हिमाल हेर्दै हिँड्नुलाई?
हिमाल मात्रै होइन कि यो यहाँको यो रुखहरू पनि कस्तो मजा मजा के कलरफुल,
कस्तो के कलरफुल नि, कस्तो मनपर्छ मलाई यस्तो कलर।
कलर चाहिँ अर्को राम्रो राम्रो कलर के,
कुनै येल्लो कुनै रेड ग्रिन होइन,
कुनै गोल्डन छ,
हो नि, सबै कलर मिक्स छ।
गोल्डेन व्हाइट पनि ठाउँ ठाउँमा।
अब ग्रिन भइहाल्यो।
ग्रिन, येल्लो, रेड, व्हाइट,
यो अनार अनार
ओ अनार
अनार पनि छ बाटो बाटोमा।
सानो अनार कति धेरै झर्ना छ यसो हेर्नु भने है। त्यहाँ पनि छ, त्यहाँ पनि छ, उता माथि पनि छ। उता हेर्नु न, अगाडिको रुखलाई
हावै होला त्यो, त्यस्तो हावाले त्यत्रो बनाएर उता लै त्यो हावाबाट उता जाने भयो त्यो।
त्यहाँ अगाडि छ, सबै त्यो टन्नै छ बोटहरू।
यसरी हात पुगेर
Hello.
And you okay?
We are almost finished now.
And you go to back?
We're going back.
Okay. And good?
So very good. But protect your lips. You do it already. But when you go up in the sun, it's very hard of your lips, the sun. Enjoy it.
Yeah.
Yeah.
Yeah, okay. Bye-bye.
Bye bye.
रङ लगाएको? टिका लगाएको? होइन? साइड देऊ, साइड देऊ।
ए त्यही पर्छ बच्चाहरू,
नमस्ते, कहाँबाट आउनुभएको?
पर्सेबाट।
पर्सेबाट? ए, अहिले कता हिँडिरहनु भएको?
अहिले बच्चा होस्टेल पुऱ्याउने अब नाम्ची।
ए, नाम्चेमा होस्टेल बस्छ?
हजुर।
ए,
गाह्रो छ है, गाह्रो छ नि त हिमालमा।
गाह्रो छ।
बच्चाहरूलाई मान्छे पुऱ्याउनु हो होस्टेलमा राख्ने।
हजुर हजुर।
ए
हेलो।
सानो बच्चाहरू, सानो बच्चाहरूलाई होस्टेलमा छोड्नुपर्छ, गाह्रो छ।
यहाँबाट रातो बनाएर
उकालीमा
अल्छी मारेर हिँडिरहेको।
अघि होइन, फ्युल बचाउनु पर्छ नि त, बिस्तारै हिँड्नुपर्छ क्या।
ए रिजर्भमा राखेको फ्युल
स्पिड हिँड्नु हुँदैन, फ्युल सकिन्छ।
सकिन्छ भनेर चाहिँ रिजर्भमा राखेर हिँडिरहेको छ।
त्यही त।
एकदम मजा आइरहेको छ है।
उहाँ नि कस्तो दामी क्या, कलरफुल।
मैले खिचिसकेको हेर्नु न, यही खिचेर त राखेको हो, दामी लगाएर मैले।
अनि कस्तो दामी, कस्तो दामी गोचेलाई पछाडि कस्तो दामी नि, पुरा पहेँलै क्या। अनि हिँड्ने टुकु टुकु, किनभने यहाँ एकदमै खाल्डो छ, एकदमै भिड छ।
हाम्रो टाइम ल्याप्स पनि बनाउनु पर्ने,
बा एडभेन्चर यताबाट होइन गर, आमामामा कस्तो भिड, ओ my God. यहाँबाट झऱ्यो भने कहाँ पुग्छौँ पुग्छौँ थाहा छैन, खोज्नु जानुपर्छ हेलिकप्टर लिएर।
टाइम ल्याप्स भिडियो पनि बनाउनु पर्ने क्या हाम्रो। Time lapse.
कस्तो छेउबाट हिँडेको।
अहिलेको आइसक्रिम
अघिको आइसक्रिम यहाँ पनि रहेछ हेर्नु त। यो त के हो, आइसक्रिमै जस्तो के, माथि माथि त के त आइसक्रिम पग्लेको जस्तो नि, आइसक्रिम पग्लेको जस्तो देखिने नि। Same ice cream. भिर कस्तो राम्रो। बेस क्याम्पबाट फर्किनु भएको?
होइन, हामी यही पाङ्बुचे पोहोरतिरबाट।
ए अहिले कहाँ जाँदै गर्नुभएको? कहाँ जाँदै गर्नुभएको? ए होस्टेल बाबुहरूलाई? ए सबैजना यहाँ माथिबाट चाहिँ होस्टेलको लागि बाबु नानीहरूलाई चाहिँ तल लानु हुँदो रहेछ।
स्कुल सुरु भएछ 11 बजे। हाम्रो टोलीहरू त ट्याङबुचेको उकालो रे।
बा ट्याङ्गु चाहिँ पुगिसक्यो।
ट्याङबुचेको उकालो आज उक्लियो रे।
उता हेर न उता,
के छ?
ऊ त्यहाँ हेर न रुखहरू ठुट्टाठुट्टी जस्तो स्टेप स्टेप।
के हुन्छ
अब हामी खाना खानुलाई ओ पर उता गहिरी छ नि, उता गहिरी टिलिक्क टल्केको ब्लू कलरको टिन देखिरहेको छ, त्यो ठाउँमा हामी पुग्छौँ र ठाडै उकालो जिगज्याग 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 बाटो देख्नु भएको छ नि, यो साइडमा राइट साइडमा सिधा ढाडो उकालो गएर अनि हामी टिङ्गुचे भन्ने ठाउँमा आज हाम्रो डेस्टिनेसन त्यही हो है त। ध्यान टाढा जाउँ
हस्।
जाउँ जाउँ।
स्टिक त्यहाँ छ भने।
ए झन्डै छोडिकन गएको, स्टिक नभएको भए त तिम्रो त आज त काल हुन्छ। के भयो?
हेलो।
खै भाइको नाम के हो भाइ?
मेरो चाहिँ निकेन्द्र कुलुङ राई।
निकेन्द्र।
हजुर,
ए अनि अहिले कहाँबाट आउँदै गर्नुभएको?
म अहिले
पाङ्गुपोचे?
पाङबोचेदेखि। हजुर।
ए उता एभरेस्टबाट फर्किँदै गर्नुभएको?
हजुर, बेस क्याम्पबाट।
बेस क्याम्पबाट। के गर्नुहुन्छ भाइ?
मैले चाहिँ विशेष गरी ट्रेकिङ।
ए ट्रेकिङ?
हजुर।
अहिले ट्रेकिङमै हुनुहुन्छ? ए कति भयो?
हजुर, पोर्टर। अहिले 2 वर्ष जति भइरहेछ।
ए 2 वर्ष भयो।
हजुर।
कतिको के नाफा, कतिको घाटा के छ यसमा चाहिँ?
नाफा घाटा भनेको त ठिकै हो।
तपाईँलाई यहाँनिर तलबाट कुन ठाउँबाट आउनुहुन्छ तपाईँ तल?
म चाहिँ तल गाउँदेखि नै आउँछु, महाकुलुङ।
गाउँ?
हजुर, सोलुदेखि महाकुलुङ।
कुन गाउँ? ए सोलुबाट एभरेस्ट बेस क्याम्प त्यहाँसम्म पुगेको कति रुपियाँ लिन्छ भाइलाई आउनु जानु?
हजुर। केमको हिसाब हुन्छ।
क्याम्पको हिसाब
हजुर, केमको दिनको चाहिँ 2000 1800 हुन्छ एकजना बराबर।
एकजना बराबर
हजुर।
पुगेर आउन्जेलसम्मको होइन, तपाईँको क्याम्पको हिसाब हुन्छ डेली बाई डेली?
हजुर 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 हजुर, प्रत्येक दिन।
प्रत्येक दिनको चाहिँ दिनको तपाईँले 2000 1800 एक दिनमा पाउनुहुन्छ।
हजुर हजुर। हजुर। अनि
यो पेसा चाहिँ कस्तो लागिरहेछ भाइलाई?
यसो ठिकै राम्रै भन्नुपर्छ।
ए भाइ यतैको बासिन्दा हो?
हजुर, म तल महाकुलुङ।
माकुलुङको?
हजुर।
ए अनि हजुरको बाजेहरू बाबाहरू यही काम गर्नुहुन्थ्यो?
होइन, म मात्रै, उहाँहरू चाहिँ खास खेती किसानी गर्नुहुन्छ गाउँतिरै।
ए गाउँतिरै?
हजुर, दाइहरू चाहिँ हुनुहुन्छ त्यस्तै पेसामा।
ए यो चाहिँ के डेली हुन्छ तपाईँहरूको काम?
हजुर। यो चाहिँ वर्षमा त्यो सिजन बाई सिजन हुन्छ।
कुन कुन सिजनमा चाहिँ तपाईँहरूको काम पाउनुहुन्छ?
यो चाहिँ स्प्रिङ अक्टोबर सिजनमा हुन्छ, यस्तो यस्तो सिजनमा।
कति वर्षमा चाहिँ कति 6-7 महिना?
हजुर हजुर, वर्षमा।
6-7 महिना। अनि त्यसपछि चाहिँ अनि अफ सिजनमा चाहिँ के गर्नुहुन्छ भाइहरू?
हजुर। अफ सिजनमा गाउँतिरै हो, त्यही हो।
के गर्नुहुन्छ गाउँतिर चाहिँ?
गाउँतिर भनेको खेती किसानी, वस्तु पाल्ने है, त्यस्तै।
ए ए ए ए अँ भनेपछि हजुरले चाहिँ अब यो एक दिनको 1800देखि 2000 पाउनुहुन्छ पर डे।
हजुर हजुर हजुर।
कति दिन लाग्छ उहाँसम्म पुग्नलाई? एभरेस्ट बेस क्याम्प पुगेर फेरि फर्केर पनि त ल्याइदिनु पर्छ होला नि त होइन?
11-12 दिनको हुन्छ।
11-12 दिनको चाहिँ हजुरले चाहिँ अहिलेसम्म सबभन्दा हाइएस्ट कमाउनु भएको कति छ एउटा जुन क्लाइन्ट बराबर
त्यो त
अहिलेसम्म कमाउनु भएको, जब कि तपाईँले तलदेखि माथि एभरेस्ट बेस क्याम्प पुगाएर फेरि तलसम्म ल्याएको जम्मा हाइएस्ट पैसा कति कमाउनु भएको छ, कति तपाईँलाई दिएको छ अहिलेसम्म? धेरै।
दिनको अनि तलब हुन्छ होइन, अनि अन्तिममा टिप हुन्छ।
ए टिप्स पनि दिनुहुन्छ?
हजुर, त्यो चाहिँ उहाँहरूको इच्छाले हजुर जति दिनुहुन्छ।
ए इच्छाले दिनुहुन्छ, दिनु चाहिँ दिनुहुन्छ, खुसी भएर दिनुहुन्छ।
हजुर हजुर, त्यही हो।
ए लगभग कति 13-14 दिनमा चाहिँ कति पैसा जस्तो हुन्छ?
जस्तो 13-14 दिनमा भयो भने 30-35 हजार।
30-35 हजार 13-14 दिनमा हजुरहरूले कमाउनुहुन्छ बढीमा।
हजुर हजुर, त्यो बढीमा। हजुर हजुर
ए राम्रो रहेछ त है। अनि फेरि सिजन सिजनमा त्यस्तै हुन्छ है।
हजुर।
एकदमै गाह्रो छ कि छैन? कतिको गाह्रो छ यो काम, यो पेसा?
यो पेसा भनेको खासै गाह्रो छैन।
यो डेली बोकेर हिँड्नु, हामीलाई त आफ्नो जिउ त बोकेर हिँड्नुलाई यहाँ गाह्रो हुन्छ होइन यो ठाउँमा।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ यत्रो भारी बोकेर हिँड्नु कतिको अप्ठ्यारो असुविधाहरू हुन्छ भाइ?
बानी भइसकेपछि राम्रै हुन्छ बाटोहरू।
ए हो, केही थाहै हुँदैन, मतलबै हुँदैन?
हजुर, अहिले बाटो राम्रो छ, त्यही भएर अलि सहजै हुन्छ।
ए सहजै हुन्छ।
हजुर हजुर।
ए अनि खानाहरू चाहिँ कसले दिनुहुन्छ तपाईँहरूलाई? अब त्यो पर डेको त 1800देखि 2000 दिनुहुन्छ, खाना चाहिँ कसले दिनुहुन्छ तपाईँहरूलाई?
खाना त्यही भित्र खानुपर्छ आफैले।
आफैले?
हजुर। अनि अन्तिममा खास आफैले सबै त्यो 1800 भित्र।
ए बिहान बेलुकैकै खाना आफैले? दिउँसो खाजा?
हजुर।
अँ
अनि अन्तिममा भनेको तलब भनेको खास बच्दैन, टिपकै आश हुन्छ प्राय।
अँ त्यो ए आस भनेको टिप्स मात्रै हो।
हजुर हजुर हजुर। बचाउन सक्नेले चाहिँ अब तलब बचाउला।
त्यही त। नत्र भने गाह्रो छ, किनभने बिहान खाजा खानु पर्यो यत्रो भारी बोकेर हिँडेपछि होइन, अनि फेरि खाना खानै पर्यो, अनि फेरि दिउँसो नास्ता खानै पर्यो, बेलुका खाना खानै पर्यो, फेरि यहाँ खानाहरू महँगो छ नि त नि होइन?
हजुर हजुर हजुर। महँगो छ,
त्यही भएपछि चाहिँ बचाउनु चाहिँ गाह्रो छ।
गाह्रो छ।
भनेपछि अलिकति हजुरहरूलाई चाहिँ आस लागेको टिप्स नै हो।
हजुर हजुर।
ए हजुर। यसरी भाइहरू चाहिँ यो भारी बोकेर हिँड्नुहुन्छ र उहाँहरूलाई चाहिँ अहिले चाहिँ हिँड्दा हिँड्दा एकदम सजिलो भइसकेको छ। तपाईँलाई उकालोमा गाह्रो कि ओह्रालोमा गाह्रो लाग्छ भाइ?
गाह्रो त उकालोमा रहेछ हौ, अलिक सास भर्ने है।
ए हो? ए ए भाइहरूलाई पनि सास बढ्छ यही ठाउँमा? हामीलाई त सास बढ्छ होइन, भाइहरूलाई पनि सास बढ्छ र?
होइन, त्यो अलिक भारी गह्रौँ भएको बेला चाहिँ भर्ने रहेछ, त्यस्तै हो।
हो? अनि भाइको गर्लफ्रेन्ड छ कि छैन?
त्यस्तो गर्लफ्रेन्ड त छैन अहिले।
छैन कि छ? अनि गर्लफ्रेन्डहरूलाई पनि त टाइम दिनु पर्यो होला, गिफ्ट लगिदिनु पर्यो होला होइन, कमाएर लगेपछि होइन?
गर्ल छैन, त्यस्तो छैन दिदी अहिले।
भन्नु त लाज लागेको होला नि।
होइन, छैन अहिले,
छैन? छ होला, पर्खिरहेको होला।
छैन
कुन ठाउँको छ?
छैन अहिले छैन दिदी।
मासतिर कि तलतिरको? छैन?
हजुर।
यत्रो यति ह्यान्डसम केटालाई देखेपछि त होइन, अहिले झन् मोबाइलको जमाना छ, कति मेसेज आइरहेको होला होइन?
छैन नि दिदी।
यो घाँटीमा चाहिँ के भएको भाइ? मैले अघिदेखि देखिरहेको छु।
यो चाहिँ पिलो। हजुर हजुर, सानैदेखि होइन।
ए पिलोले हो? ए ए म त काटेको जस्तो लागेर सोधेको नि।
ए पिलै।
ए पिलो हो? ए अनि घरमा चाहिँ कतिजना हुनुहुन्छ भाइको?
हजुर। घरमा हामी जम्मा 7 जना, 7-8 जना, बज्यूसँग 9 जना जम्मा।
7जना परिवार? ए जम्मा 9जनाको परिवार।
हजुर हजुर।
अनि घरमा चाहिँ काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ 9जनाको परिवारमा?
काम गर्ने भनेको
कमाउने चाहिँ?
दिदीहरू दिदी एकजना हुनुहुन्छ, दाइ।
दिदीले पनि कमाउनुहुन्छ?
हजुर, दाइ एकजना, भाइ र बहिनी दुईजना। अनि होइन, कमाउने उहाँहरू चाहिँ भर्खरको हुनुहुन्छ।
भाइ बहिनीले पनि कमाउनुहुन्छ? होइन, कमाउने घरमा चाहिँ 9 जनाको परिवार।
भित्र चाहिँ 9जनाको परिवारको भित्र 4जना, बुवा, दिदी, दाइ, म।
परिवारमा चाहिँ कमाउने चाहिँ कतिजना?
अनि बुवाले चाहिँ खास त्यही पशुपालन गरेर गाईबस्तु पाल्नुहुन्छ, त्यही हो।
बुवाले चाहिँ के गर्नुहुन्छ?
अनि शेर्पा गाउँमा बस्नुहुन्छ, खेत जोत्नुहुन्छ, अनि त्यस्तै गर्नुहुन्छ।
अनि दिदीले?
दिदीले चाहिँ टिचिङ गर्नुहुन्छ।
ए, टिचिङ गर्नुहुन्छ।
हजुर।
अनि भाइले चाहिँ पढेको छ कि छैन?
मैले अहिले पढिरहेको छु भर्खर।
ए, पढिरहेको पनि काम पनि गरिरहेको।
हजुर हजुर।
ए ए ए अनि दाइले चाहिँ के गर्नुहुन्छ?
दाइ यस्तै ट्रेकिङ गर्नुहुन्छ।
ए, दाइ चाहिँ ट्रेकिङ गर्नुहुन्छ।
हजुर।
ए, अनि पछि भविष्यमा चाहिँ के गर्ने विचार छ भाइको चाहिँ?
मेरो भविष्यमा सोच त यस्तै होला, ट्रेकिङ गर्ने।
सोच चाहिँ के छ? ए, ट्रेकिङ गर्ने, गाइड बनेर हिँड्ने हो?
हजुर हजुर
ए, गाइड बनेर हिँड्ने नै सोच छ।
हजुर दिदी।
यही आफ्नै देशमा केही गरौँ भन्ने छ भाइलाई पनि, होइन?
हजुर हजुर हजुर।
एकदमै राम्रो सोच भाइको, एकदमै खुसी लाग्यो।
ए हस्, धन्यवाद।
thank you भाइ। अब तल कि जाने कि माथितिर जाने भाइ?
अब तल अझै 3 दिन बाँकी छ। पछि चाहिँ हाम्रो यो ट्रिप चाहिँ सक्छ, त्यसपछि अर्को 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 लगतै खै गएर हेर्नुपर्छ, मिल्यो भने फेरि आउनुपर्छ, नत्र घरतिर फर्किनुपर्छ होला।
अर्को पनि छ लगत्तै? ए ए ए ए ए फेरि आउनुपर्छ? ए ए ल, अब हामी पनि जान्छौँ।
हजुर दिदी। ए हुन्छ दिदी।
माथितिर कतिको गाह्रो छ भाइ हामीलाई चाहिँ एभरेस्ट बेस क्याम्प पुग्न?
गाह्रो अहिले छैन, हिउँ खास अस्ति परेको थियो, त्यो पनि भिजिसक्यो। अहिले बाटो राम्रो छ।
अहिले राम्रो छ।
हजुर।
हामीलाई कतिको अप्ठ्यारो हुन्छ भाइ सास फेर्न ओर्न त्यहाँ?
अप्ठ्यारो हल्का ठिकै छ, बिहान बेलुका अलिक जाडो होला, त्यही हो दिदी।
ए, अरू बेला चाहिँ ठिकै छ।
ठिकै छ दिदी, राम्रो सक्नुहुन्छ आरामले एकदम।
ए, हामी सक्छौँ, मजाले आरामले पुग्छौँ हो। ल ल भाइ, ल बाई बाई।
हस्, धन्यवाद।
बाटो हेर न कति राम्रो आयो। आऊ आऊ,
पुरा म त फिल्ममा सुटिङ गरिरहेको छु।
ल कति राम्रो बाटो आयो।
यो तपाईँकोमा राखौँ
राख
अब त यसरी अठ्यारो गयो भने चाहिँ सुन्दर रहेछ। तर यो कालो दिलो पनि जस्तो लाग्यो।
भन्दा हामीले दुईवटा थर्मस लिएर, तपाईँले त एउटा थर्मस त छोडिदिनु भएको थियो नि। मैले फेरि हालेँ नि।
उज्जवल हिँड्ने।
टाइट भएर होला खुट्टै
के भरे चाहिँ
मोजा टाइट भएर होला खुट्टै निदाइरहेको थियो कि।
झम होइन, मोजा टाइट भएर होइन, झमझमाइरहेछ आफै, टाइट छैन।
टाउको टाउको
अँ
है के भन्नु
यस्तो बाटोले गर्दा
एबिसी जाने बाटो कस्तो लाग्यो?
एकदमै हेर्न सरर छ, बाटो बाटोमा घर रिजोर्ट छ।
हामीले चिया कफी खाने यतै हो, अलि पर हो।
हामीले तल ओर्ल्यौँ हुँदैन।
हुन्छ।
यहाँ हेर्नु नि,
यो के त नि, केमा छ नि हजुर?
हेरी पोटर
ह्यारी पोटरमा छ नि, पुरा जादु कि
सिप हेर्नु न, भेडा
या
भेडा या
सबै छ।
माथि माथि भेडा छ नि।
माथि माथि भेडा छ कि छैन होला त,
टजिन त हिँड्नै छोडिसक्यो त।
खुट्टा झमझमाइरहेको छ कि आफै कुद्नु त्यस्तै भइरहेछ अरे, कुचुकु लागेको छ।
सगरमाथा जाने बाटो यस्तो छ भने त कसले पत्याउँछ होइन? एभरेस्ट बेस क्याम्प जाँदाखेरि यस्तो बाटो छ भन्दा कसले पत्याउँछ?
कति हुँदैन नि, हेर्न कस्तो सम्म छ बाटो, सरर छ बाटो, घरै घर छ। उज्जवल, यहाँ न बाटो, यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, यो बाटो एभरेस्ट बेस क्याम्प जाने त्यही पुग्ने हो, उज्जवल जाउँ हामी सँगै जाउँ, होइन भाइ? यहाँ यता घरै घर घरै घर सबैतिर
छैन र
कस्तो दामी बाटो के। ओहो उज्जवल आउन,
त्यो अफिसको अरू कसैको नम्बर छ ल्याउ त मलाई।
फुस्किनु थाल्यो।
अब लुज भएछ उज्जवललाई पनि भोक
ए बाटो फुस्क्यो,
अझै माथि तर
बाटो फुस्क्यो।
अझै माथि। हजुर नमस्ते। कहाँ पुगेर अहिले?
केजी 5, केजी 5।
कहाँ? ए हो, कहिले पुग्नुभएको थियो?
अस्ति नै।
ए हो, ओ भाइ उज्जवल खिच्नु त।
ल खिच्नु त,
ल
भिडियो नै गरिदिनु है त।
भाइको नाम?
पेम्बा शेर्पा।
पेम्बा शेर्पा।
मेरो गुरु किशोर गाइडले पनि जित्नु भएको थियो नि अस्ति गलमासीमा।
ए हजुर हजुर। ए हो,
हाम्रो यहाँको बाटो
ए कुन ठाउँ? ए
तपाईँ सानो बाटो छ
ए त्यही ठाउँ हो। ए त माथिको बाटो क्या त नि, हामी तल के अरे कुन ठाउँ हो त नि, यस्तो बाटो थियो नि डेन्जर।
छ बासमा खिच्नु भएको थियो हजुर भिडियो।
अब हामी त्यहाँ गएर बस्छौँ भनेको थियौँ,
ए
सुर्के सुर्के।
सुर्खेमा बस्छौँ भनेको थियो नि। उहाँको भाइको घर चाहिँ त्यहीँ रहेछ।
ल तपाईँहरू कहाँ जानुहुने?
ए
अब हामी एभरेस्ट बेस क्याम्प भाइ चाहिँ फर्क्यो।
ए हजुर, ल हाई अल्टिट्युडलाई कन्ट्रोल गर्दै केही मध्यनजर जानुहोस्, सक्नुहुन्छ।
ए ल हुन्छ, बाई By.
Bye bye.
माथि नचढिकन जानुहोस् कि के भन्नुभयो?
मौसम बिग्रिया सङ्केत हो त,
हाई अल्टिट्युडलाई मध्यनजर गरेर जानुहोस् भन्नुभयो।
मौसम बिग्रिने यहाँ हो त।
Thank you, bye bye.
Thank you, bye.
ये मौसम का जादू है मितवा, नैना जिसमें खो गई दीवानी सी हो गई, ला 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 ला। कस्तो राम्रो ठाउँ हाम्रो, त्यस्तो साँच्चै स्वर्ग नै छ है। ओहो हो,
गोप्के जाने बाटो हो दिदी यो, त्यो लेक छ नि, त्यताबाट पनि जान मिल्छ क्या डाइरेक्ट पनि।
ए
त्यो बेस क्याम्प नगइकन पास नगइकन माथि हो नि, त्यो मार्ने बाटो चाहिँ गोप्के हो क्या।
कान मजाले छोड्ने, कान चिसो भइरहेछ।
हामी तलै ओर्लिने होइन, तलै ओर्लिने नि बस्छौँ, तलै जाऊँ न।
अँ तलै जाउँ, अँ तलै जाउँ,
हुन्छ,
हिँड्नु सजिलो हुन्छ नि।
तल बसेपछि होइन, छाया मजाले हुन्छ।
अँ
यहाँको टोपी कस्तो कस्तो हुँदो रहेछ, मसरुम जस्तो छ त्यो।
उता घुमाइदेऊ। अँ भयो भयो भयो, रिग्रो लाग्छ।
हुन्छ, कस्तो लागिरहेको छ?
A for apple, B for ball, cat,
ल
क्याट भन्नुपर्ने हो, हामी त क्याट पढेको हो।
cat, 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 D for dog.
B for dog, E for elephant, F for fish पढेको। यहाँ फ्लावर छ होइन, जी फर यहाँ हाम्रो धेरै चेन्ज भएछ नि।
Raising hand, I iguana.
अँ धेरै चेन्ज आएछ। D for dog.
ल
के प्राइस होइन?
अब उहाँ गएर डोनटमा खाएको खाइ गर्छु,
पेटिस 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 500।
डोनटमा खाएको खाइ गर्छु म। किन भन न, उहाँ हामी 10 रुपियाँ पाउँछ, यहाँ 300 होइन,
किन? पेटिस 400,
No.
500 पनि छ
ए 500, पेटिस 500।
Yeah, good to see you. We are just here. Where are you now?
वा धेरै परेको 100 Rupees,
Hello. Yeah, and did you have your lunch?
त्यो पनि प्लेन पेटिस।
Okay. We are just in the top and we are coming down.
त्यति भनेर पाउँछ जस्तो लाग्छ।
यहाँ नि।
त्यही त हो त।
Yes, we have a long the whole
अब गएर पैसा फुस्किन्छ।
डोसा बुकिङ। कस्तो राम्रो ठाउँ हेर्नु न।
जाउँ जाउँ।
यो चाहिँ घोडा नै रहेछ जस्तो छ होइन, खच्चड जस्तो अनुहार छैन यो त।
घोडै हो नि यो त।
ए ल ल, ओके बराबर।
Love you जिन्दगी। आऊ, यही हो स्वर्ग। Love you जिन्दगी।
उज्जवल पनि गइहाल न, खै उज्जवल खै ल पुगिहाल न।
उता आऊ, यहाँ हेर न कस्तो राम्रो रुख क्या, मलाई पनि चढ्न मन लाग्यो। हा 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 हा। हम तुम एक जंगल से गुजरे और शेर आ जाए। कस्तो राम्रो ठाउँ।
स्यासा बढ्छ है। जाउँ जाउँ, अब बिस्तारै जाउँ, सास बढ्छ।
हुन्छ, भाइको नाम चाहिँ के पो हो?
मेरो दोर्जी शेर्पा।
दोर्जे शेर्पा भाइले चाहिँ क्लाइन्ट लिएर जानुभएको होइन?
हजुर।
आमा दबलाम चढ्नुभएको।
हजुर।
कति दिन लाग्दो रहेछ चढ्नु मात्रै?
चढ्नु मात्रै त्यो हाइकिङ गर्दाखेरि त्यस्तै 10 दिन जति लाग्छ।
10 दिन माथि चढ्नु मात्रै 10 दिन।
जाँदाखेरि 3 दिन मात्रै लाग्छ।
जाँदा 3 दिन भन्नाले टु समिट गरेर।
क्याम्प 1, 2 अनि समिट गरेर अनि तल 2मै आउँछ, कोही 1मा आउँछ, कोही त बेस क्याम्पमै आउँछ, छिटो आउनु चाहिँ।
ए कतिको गाह्रो सजिलो छ?
त्यहाँ गाह्रै छ, त्यहाँ एकदम टेक्निकल हो। हजुर।
ए अनि हामी जस्तो चाहिँ चढ्नु सक्छ कि सक्दैनौँ आमा दबलाम?
सकिहाल्छ नि हजुर, जस्तो त झन् एकदम हेर्दै एकदम तक्रा जस्तो छ, हेर्दै एकदम तक्रा जस्तो छ।
हजुर। उहाँलाई गाइड कुन ठाउँबाट आउनुभएको उहाँ चाहिँ?
स्कटल्यान्डको।
कतिजना हुनुहुन्छ तपाईँ?
उहाँ एक्लै हो मेरो।
ए एक्लै?
हजुर।
ए ए ए ए कतिवटा तपाईँ चाहिँ यो क्या उयो चढ्नु भएको छ हिमाल?
मैले एभरेस्ट 12 चोटि।
एभरेस्ट 12 चोटि?
आमामामा,
हजुर। अनि लोत्से 5 चोटि।
लोचे 5 चोटि।
ए
हजुर। मकालु 3 चोटि। हजुर। मनासुली 9 चोटि।
ओहो,
धौलागिरी एकचोटि चढेँ। अनि पाकिस्तानको G1, G2 अनि K2 दुईबाट।
हजुर। बाफ्रे, भनेपछि त टन्नै चढ्नु भएको रहेछ। ओ my God.
आमा डाममा दुईचोटि चढेको मैले यही
आमा दबलाम दुईचोटि, यो पालि नै दुईचोटि यो सिजनमा।
यो पालि। यही
अहिले पनि आमा दबलाम नै पुरा आउनु।
आमा दबलाम भने यही सिजनमा दुईचोटि।
दुईचोटि चढेको। अस्ति एउटा चढेर पठायो। अनि
You also summit Ama Dablam.
I did, yes, thanks to Dorje Sherpa.
How do you feel? How do you feel?
Emotionally and tired, but I feel good. I feel it was like my Everest.
हजुर पनि चढ्नुहुन्छ भने next टाइममा मेरो टपिक त्यो हो।
Then what do you want to say your guide?
What do you want to say?
ए हुन्छ, मलाई चाहिँ हाम्रो Kunju सिस्टरले चाहिँ ल तपाईँलाई म चढाउँछु भनेर,
Just thank you so much. It's just excellent guide, safety at all times, and
He's very experienced.
Punju चिन्नुहुन्छ?
very experienced.
Yeah.
Punju सिस्टरले चाहिँ मलाई
Yes, it's just a privilege and honor to go up Ama Dablam with Dorje Sherpa.
थियो,
It's very good.
उहाँसँग मैले अस्ति Podcast गरेको थिएँ नि त,
Congratulations.
Thank you so much. I appreciate that.
उहाँ ल्याएर, अनि उहाँले सबै यसको बारेमा डिटेल कुराहरू गर्नुभएको थियो।
Welcome.
अनि पुन्जु सिस्टरले पनि धेरैचोटि चढे, उहाँले वर्ल्ड रेकर्ड राखेँ भन्नुभएको थियो।
फुन्जु सिस्टरसँग हाम्रो पोडकास्ट छ,
पोडकास्ट
ए हजुर हजुर हजुर।
उहाँले गरेको। ल हजुर पनि काठमाडौँ आउनु भने एकचोटि गरौँ है,
आउनु न, काठमाडौँ
हुन्छ हुन्छ,
है
आउनुभयो भने हजुरसँग पनि पोडकास्ट गरेर कुरा गरौँला होइन।
हस् हुन्छ हुन्छ।
है
हजुरले कतिको होइन उहाँको भोगाइहरू, आफै एक्लै जाँदाखेरिको, विदेशीसँग जाँदाखेरिको, तपाईँको धेरै नै छ नि त त्यस्तो कुराहरू, हो त्यो नै सेयर गर्ने होइन।
हजुर छ। हजुर हजुर
हामी जस्तोले कुन कुन हिमाल चढ्नु सकिन्छ त हजुरले मजाले सेयर गरिदिनु नि।
हुन्छ, हस्, thank you.
है। ल ल, कङ्ग्रेचुलेसन है तपाईँलाई पनि।
ल ओके हजुर,
ल
ल, nice to meet
nice to meet you sir.
ल,
you.
हजुर, Bye.
Bye bye. Bye
okay, Bye
Thank you.
bye.
नमस्ते।
बाई, नमस्ते।
नमस्ते। अब डाइरेक्ट काठमाडौँ
आज नाम्ची, भोलि लुक्ला।
नाम्चे पुग्नुहुन्छ अहिले?
आज नाम्ची अनि अहिले यो नाम्ची मुनि।
नाम्ची त पुगिहाल्छ नि, पुगिहाल्छ नि,
ए नाम्चे पुग्नुहुन्छ है, अनि भोलि लुक्ला, अनि
भोलि लुक्ला, पर्सि
निकै बार।
त्यसपछि पर्सि काठमाडौँ।
फ्लाइट काठमाडौँ।
ए ल, Okay, bye
Okay, bye.
Okay, bye bye.
Bye.
Take care. Stay safe.
Okay.
Same to you.
ऊ हेर्नु न माथि कस्तो राम्रो क्या, आमामामा, भित्ताभरि त्यो ढुङ्गाको वाल क्या, ढुङ्गाको वाल होइन, वाल त कस्तो दामी। यस्तो त बाढी पहिरो आउँदाखेरि पनि नि बगाउँदैन नि होइन, भत्किँदैन नि।
पहिरो त आउँदैन हौ बहिनी, पहिरो त आउँदैन हौ।
हजुर। ए हो,
हिउँ गाह्रै गाह्रो छ, कहाँ आउँछ?
ए ए ए पहिरो चाहिँ आउँदैन यसमा।
आउँदैन, आउँदा आउँछ देउता बिग्रिनु पऱ्यो क्या।
ए ए ए हजुर।
देउता बिग्रिएपछि होइन यो सामान चक्का आइरहेछ, खोला ऊ त्यहाँबाट यता घुम्छ, देउता बिग्रिन्छ क्या।
अँ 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 ए ए ए
देउता बिग्रियो हुँदैन क्या। अब यहाँ ठाउँ ठाउँ हेर्न होइन, बाटो रोडै धेरै गइरहेछ,
गइरहेको छ। हो नि त, हो नि।
साह्रै समस्या।
अनि हजुर कहाँ पुगेर आउनुभएको?
होइन, मेरो घर यही हो, लौसाज भन्ने ठाउँ।
ए हो, ए अहिले कहाँ जाँदै गर्नुभएको?
यहाँ चिनी सक्यो क्या साउनी, चिनी सक्यो।
ए चिन्नु ए ल ल हस् हजुर, राम्ररी जानु।
ल।
केटाकेटीहरू
सबै होस्टेल पुगाउनु जाँदो रहेछ क्या।
होस्टेल जानु लाग्यो बाबु? तिम्रो होस्टेलको नाम के हो नि?
बाबु
ऊ चौरी आयो,
हजुरलाई नचिनेको मान्छेसँग नबोल्नु भन्नुभएको छ हो।
ल सिंह हेर्नु दिदी, सिंह हेर्नु। के सिंह हो र? यता हेर्नु न सिंह।
चौरी आयो, चौरी। यता छिर, यता छिर।
यता बाबु, यता आयो, चौरी आयो, चौरी आयो, भागौँ। साइड साइडमा, साइड साइडमा, साइडमा। उहाँ हेर्नु चौरी, चौरीको माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई हातकेलामा मायाको गुरस बोलाउनेलाई भन्दिनु है भन्दिनु मेरो माया चोखो छ उनको त्यो चौरी। फर्किँदै गर्नुभएको?
हजुर हजुरलाई कहाँ हजुर नामै बिर्सेँ मैले।
ए
रजनी श्रेष्ठ।
रेस्लर हुनुहुन्छ है?
हजुर, बडी बिल्डर।
आज कहाँसम्म पुग्नुहुन्छ?
हामी ट्याङ्गोचे कि के भन्ने ठाउँ छ, पुगिन्छ?
ट्याङ्बोचे पुगिन्छ, बिस्तारै जानु होला, नआत्तिकन पुगिन्छ।
पुगिन्छ है।
हजुर,
अब हामीलाई ट्याङ्गोचे पुग्नु कति घन्टा लाग्छ भाइ?
अब घुम्ने ठाउँमा पुग्न 1 घन्टा जति लाग्छ तपाईँहरूलाई बिस्तारै। अनि त्यहाँबाट उकालो ठाडै उकालो छ, लगभग 2.5 घन्टा जस्तो लाग्छ, बिस्तारै जानुभयो भने
ठाडै उकालो छ है। बिस्तारै, हामी त यो जाने नि बिस्तारै।
हुन्छ। बिस्तारै जानु होला दिदी, यो हाईमा अलिक छिटो जाँदा पनि सास फेर्न गाह्रो हुन्छ, बिस्तारै जानु होला है।
हुन्छ, हो हुन्छ, ल हस्, ल ल बाई बाई।
Thank you भाइ।
हस्, धन्यवाद दिदी।
बहिनीको नाम के हो?
मेरो नाम चाहिँ अस्मिता राई।
अस्मिता राई। यो ठाउँलाई के भन्छ बहिनी?
लौसासा।
लौसासा।
हजुर
यहाँनिर चाहिँ हामीले धेरै ठाउँमा चियाहरू खायौँ, तर यसरी थर्मसै छोडेर चाहिँ कसैले पनि गएको देखिनँ।
हजुर।
बहिनीले चाहिँ यति राम्ररी
पिउनुहोस्, अर्को थर्मास नि बनाइदिन्छु।
हामी त नाम्चेबाट आएको होइन, यो नाम्चेबाट लो के अरे कुन ठाउँ जाँदैछ हामी?
हजुर।
हामी अहिले ट्याम्बुची
ट्याम्बुचे जाँदैछौँ।
त्यहाँनिर जाँदैछौँ।
ए उँभो हिँड्नुभएको तपाईँहरू?
ओ
अब नाम्चेतिर चाहिँ यो चियाको हामीलाई 300 400सम्म लिए।
ए
300, 400 लिएको थियो एक कपको, तर
एक कपको? हजुर,
यहाँ तपाईँको त
यहाँनिर
लजमा त होला।
50 रुपियाँ लजमा, 50 रुपियाँमा कति राम्रो ठाउँमा पनि आनन्द
हो त्यही त।
पनि।
यसरी तपाईँहरूले अघि हामीले सुरुमै सोध्नुको कारण कति भनेर सोद्धाखेरि चाहिँ यहाँ पनि 300 400 भन्नुहुन्छ कि बा जस्तो लागेको थियो, तर यहाँनिर आउँदाखेरि चाहिँ 50 रुपियाँमै चिया खुवाउनु भयो क्या।
हजुर। ए हजुर,
अनि
दुध चिया चाहिँ 100 रुपियाँ लिन्छौँ हामी पनि, यो ब्ल्याक टी चाहिँ
थर्मसै ल्याएर छोडिदिनु भयो।
हजुर, अनि यहाँ
50 रुपियाँ।
हामीले कालो चियाकै कुरा गर्ने हो।
थर्मसै छोडिदिनु भएको छ। हामीले धेर खान्छौँ कि बा?
ए भइहाल्छ नि, पिउनुहोस् न।
हामीले फेरि ठगेर हामीले त तिन कप खायौँ भनेर 5 कप खाइदियो भने हो।
पिउनुकै लागि यहाँ छोडेको नि त। हजुर। ए भइहाल्छ, पिउनुहोस् न।
यति मजाको बहिनीहरू हुनुहुन्छ यो ठाउँमा।
नाम पनि कति मजाको अस्मिता होइन,
हजुर दाइ है।
नाम पनि कति राम्रो, Asmita Rai. Thank you so much बहिनी।
हुन्छ, धन्यवाद।
हामीलाई त्यता
अहिले हामी ट्रेकर लजमा छौँ र उज्जवल र उज्जवलको पापा चाहिँ यहाँ खाना मजाले खाइराख्नु भएको छ, तातो तातो मिठ। कस्तो लाग्यो उज्जवल खाना?
खाना कस्तो भयो? आनन्द लाग्यो अब चाहिँ।
हो, आनन्द लाग्यो अरे। तपाईँलाई कस्तो लाग्यो खाना?
भोकले पनि होला, लास्टै मिठो
मिठो छ है।
मैले त फर्स्ट टाइम यस्तो क्लिन पारेँ होला हौ। हेर्नु न।
अहिले चाहिँ मेरो त नाक मेरो साँच्चैको रातो छ कि देखेको मैले।
ए रातो छ यहाँ, क्लिन हेर्नु न।
अहिले चाहिँ हामी यो होटल ट्रेकर इनमा छु, ट्रेकर सरी ट्रेकर लजमा छौँ र यहाँनिर मान्छेहरू एकदमै भिडाभिड हुनुहुन्छ, सबैजना खाना खाइराख्नु भएको छ, कोही कता कोही कता कोही कता खाना। ट्रेकर लजमा हामी चाहिँ अहिले 7:30 बजे यहाँ आइपुग्यौँ र खाना खायौँ। एकदमै मिठो खाना नानीहरूले खुवाउनु भयो।
नेपाली किन भएको?